नमस्ते साथीहरू, आज म तपाईहरुलाई भेटेरिनरी लोकसेवा चौथो तह कोशी प्रदेश सम्बन्धी केही महत्त्वपूर्ण क्वेसनहरूको बारेमा जानकारी दिन गइरहेको छु। हाम्रो प्रश्न नम्बर 1 मा रहेको छ, लामखुट्टे जातको भेडा मुख्य गरी नेपालको कुन भागमा पाइन्छ? यसको राइट एन्सर रहेको छ तराई। प्रश्न नम्बर 2 मा रहेको छ, होलिस्टेन फ्रिजियन गाईको उत्पत्ति कुन देशमा भएको हो? यसको राइट एन्सर रहेको छ नेदरल्यान्ड। प्रश्न नम्बर 3 मा रहेको छ, दुध पगाल्ने हर्मोन कुन हो? यसको राइट एन्सर रहेको छ अक्सिटोसिन। प्रश्न नम्बर 4 मा रहेको छ, कमन कार्प माछाको वैज्ञानिक नाम के हो? यसको राइट एन्सर रहेको छ साइनोपारिनस कार्पी हो। प्रश्न नम्बर 5 मा रहेको छ, कति प्रतिशत प्रोटिन भएको दाना भुरा माछाको लागि उपयुक्त हुन्छ? यसको राइट एन्सर रहेको छ 30%। प्रश्न नम्बर 6 मा रहेको छ, पोखरीमा एरिटरको प्रयोग किन गरिन्छ? यसको राइट एन्सर रहेको छ पानीको अक्सिजन व्यवस्थापन गर्न। प्रश्न नम्बर 7 मा रहेको छ, माछामा देखिने फिन एन्ड टेल डिजिज के का कारणले लाग्दछ? यसको राइट एन्सर रहेको छ ब्याक्टेरियाका कारणले लाग्दछ। प्रश्न नम्बर 8 मा रहेको छ, माछाको वृद्धि विकासको लागि पोखरीको पानीमा अक्सिजनको न्यूनतम मात्रा कति हुनुपर्दछ? यसको राइट एन्सर रहेको छ 5 ppm पर लिटर। प्रश्न नम्बर 9 मा रहेको छ, माछाको श्वास फेर्ने अङ्ग कुन हो? यसको राइट एन्सर रहेको छ गिल्स। प्रश्न नम्बर 10 मा रहेको छ, माछा पालनको लागि पोखरी तयार गर्दा कति चुन प्रयोग गरिन्छ? यसको राइट एन्सर रहेको छ 2000 देखि 3000 किलोग्राम पर हेक्टर। प्रश्न नम्बर 11 मा रहेको छ, नेपाल कृषि अनुसन्धान परिषदले मुख्यतया के काम गर्छ? यसको राइट एन्सर रहेको छ बाली सम्बन्धी अनुसन्धान। प्रश्न नम्बर 12 मा रहेको छ, नेपालमा पशु स्वास्थ्य तथा पशु सेवा ऐन कुन सालमा जारी भएको थियो? यसको राइट एन्सर रहेको छ विक्रम सम्वत 2055 सालमा। प्रश्न नम्बर 13 मा रहेको छ, नेपालमा मत्स्य पालन कुन विभाग अन्तर्गत राखिएको छ? यसको राइट एन्सर रहेको छ पशु सेवा विभाग। प्रश्न नम्बर 14 मा रहेको छ, पशु क्वारेन्टाइन चेक पोस्टको कार्य के हो? यसको राइट एन्सर रहेको छ बाहिरबाट आउने पशुको गुणस्तर तथा स्वास्थ्य जाँच गर्ने। प्रश्न नम्बर 15 मा रहेको छ, नेपालमा कृषक तालिम तथा कृषक भ्रमण पद्धति कहिलेदेखि सुरु गरेको थियो? यसको राइट एन्सर रहेको छ विक्रम सम्वत 1996। प्रश्न नम्बर 16 मा रहेको छ, पस्मिना उत्पादनको लागि पालिने पशु कुन हो? यसको राइट एन्सर रहेको छ च्याङ्रा। प्रश्न नम्बर 17 मा रहेको छ, पशुहरूलाई देखिने फित्ते जुका तलका मध्ये कुन समूहमा पर्दछ? यसको राइट एन्सर रहेको छ सिप। प्रश्न नम्बर 18 मा रहेको छ, मिल्क फिभर कुन खनिज तत्त्वको कमी भएर देखिन्छ? यसको राइट एन्सर रहेको छ क्याल्सियम। प्रश्न नम्बर 19 मा रहेको छ, डिस्टोकिया कस्तो खालको रोग हो? यसको राइट एन्सर रहेको छ प्रजनन सम्बन्धी विकृतिका कारण हुने।
प्रश्न नम्बर 20 मा रहेको छ, गाई भैँसीमा तुइने रोगको मुख्य कारण के हो? यसको राइट एन्सर रहेको छ ब्रुसेलोसिसका कारणले गाई भैँसीमा तुइने समस्या देखिन्छ। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र भेटेरिनरी लोकसेवा सपोर्ट युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, धन्यवाद।